पुस्तक आधुनिक समाजको सबैभन्दा महत्त्वपूर्ण आविष्कार हो जस्तो लाग्छ मलाई। जहिलेदेखि मान्छे गुफा कन्दरामा बस्न थाल्यो, उसले चित्र आकृतिहरू कोर्न थाल्यो, स्वरहरूलाई चित्र आकृतिको मार्फतबाट शब्दको निर्माण गर्यो र त्यसलाई अक्षरमा परिणत गर्यो। किताब कहिले लेखियो, कसरी लेखियो, त्यसको धेरै ठुलो इतिहास छ। त्यसमा जाँदा पनि हुन्छ, तर संक्षेपमा भन्दा हामी पुस्तकलाई आज कागजको स्वरूपमा देख्छौँ, तर होइन, पुस्तक ताडपत्रमा लेखियो, पुस्तक ताम्रपत्रमा लेखियो, पुस्तक विभिन्न माध्यमहरूमा लेखियो। गर्दा गर्दै आज त पुस्तक डिजिटल फर्म्याटमा, किन्डलको रूपमा, ट्याब्लेट्सको रूपमा, विभिन्न स्वरूपहरूमा आएको छ। यो डिजिटल युगमा अझै पनि लिखित अक्षरहरूको ठुलो महत्त्व राख्दछ। तर पनि समय परिस्थितिका कारण मानिसहरू हिँड्दा डुल्दा सँगसँगै विचार विनिमयमा, विमर्शमा लाग्न चाहन्छन्। अब जहाँसम्म मेरो प्रश्न छ तपाईलाई, म मेरो आफ्नो पठन पाठनको संस्कृति कहाँबाट आयो, जागरुकता कहाँबाट आयो, म दिनहुँ कम्तीमा 2 घण्टा, केही नभए यात्राको समयमा 1 घण्टा भए पनि पुस्तकको पानाहरू पल्टाउँछु र पुस्तकको लेखकसँग म खेल्न मन पराउँछु। पुस्तकलाई मैले खेलको रूपमा लिएको छु। तनाव पनि हुन्छ कुनै खेलमा, आनन्द पनि आउँछ। लेखकले जब कुनै कुरा पुस्तकका रूपमा उतार्छन्, उनले केही भन्न खोजिरहेका हुन्छन्। ती भनिएका कुराहरू तपाईलाई कति छुन्छ, मलाई कति छुन्छ, त्यसको भरमा पुस्तकप्रति मान्छे आकर्षित हुन्छ। पुस्तक किन पढ्ने भनेर मलाई यदाकदा भाइ बहिनीहरूले, म कलेजमा पनि पढाउँछु, मलाई सोध्छन् र म उनीहरूलाई भन्छु, पुस्तक सूचनाका लागि पढ्ने, पुस्तक विश्लेषणको लागि पढ्ने, पुस्तक आफैलाई परीक्षण गर्नका निम्ति पढ्ने, आफैलाई बुझ्नका निम्ति पढ्ने। पुस्तक हाम्रो समाजको सामूहिक साथी पनि हो, पुस्तक एकाङ्की समयको व्यक्तिगत साथी पनि हो। पुस्तक सामूहिक रूपमा पढ्न पनि सकिन्छ, वाचन पनि गर्न सकिन्छ, एक्लै पनि पढ्न सकिन्छ। जहाँसम्म नेपालको सन्दर्भ छ, पुस्तकको इतिहासका बारेमा धेरै लेखिएको पनि छ। मदन पुरस्कार गुठीमा काम गर्ने एकजना भाइ दीपक अर्याल हुनुहुन्छ, छापाखाना सम्बन्धी इतिहासका बारेमा लेख्नुभएको छ। लाइब्रेरीहरू नेपालमा अहिले त त्यति देखिएका छैनन्। विक्रम सम्वत 1997 र त्योभन्दा बढीदेखि पुस्तकहरू छापिँदै आएको अथवा सङ्ग्रहित हुँदै आएको देखिन्छ। पुस्तकले नै नेपालमा राजनीतिक क्रान्तिको अथवा परिवर्तनको बीजारोपण गरेको कृष्णलाल अधिकारीको मकै पर्वबाट सुरु हुन्छ भनिन्छ। तर पनि पुस्तकले नै नेपाललाई जोडिएको भनिन्छ। हुन त त्यसमा धेरै चर्चा परिचर्चा विवादहरू उठेको छ। जब भानुभक्तको रामायण एक दिन नारद सत्यलोक पुगी गया लोकको गरौँ हित भनी जब पूर्वदेखि पश्चिमसम्म अहिलेको नेपालमा गाउन थालियो, भाषिक रूपमा नेपाली एकीकरणको सुरुवात भयो भन्ने गरिन्छ। पुस्तक नेपाली इतिहासको सन्दर्भमा, नेपाली जागरण जागरुकताको सन्दर्भमा, चेतनाको सन्दर्भमा महत्त्वपूर्ण कडी हो। तर तपाईलाई मैले मेरो पुस्तकको पठन कहिलेबाट सुरु भयो, म कस्ता किसिमका किताबहरू पढ्छु, पुस्तकले मलाई कस्तो आनन्द दिन्छ, यो व्यक्तिगत रूपमा एक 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 साथीहरूसँग मैले कुरा गर्न पाऊँ भनी यो माध्यमलाई मैले लिएको छु। पुस्तक एक्लै पनि पढ्न सकिन्छ, सामूहिक वाचनबाट पनि जान सकिन्छ। समाजलाई जोड्ने, परिवारलाई जोड्ने, विचारलाई जोड्ने एउटा महत्त्वपूर्ण कडी हो। पुस्तकका बारेमा मैले सोच्न खोज्न थालेँ। अहिले यसो फर्केर हेर्दा कुनै पनि समाजलाई जोड्नलाई एउटा कथ्यको निर्माण गरिनुपर्ने रहेछ। कथ्यको निर्माणका सन्दर्भमा कथाहरूको ठुलो महत्त्वपूर्ण भूमिका आउँदो रहेछ। अनि मैले आफ्नो घरमा, आजभोलि त ती पुस्तकहरू बजारमा उपलब्ध छन् कि छैनन् थाहा छैन, तर मसँग सङ्ग्रहमा छन्। गुल बकावली, तोता मैना, हैन, तिब्बतको सवाई, सिपाहीको सवाई, यावत कुराहरूको कथाहरू घरमा सुनिन्थ्यो। ती कथाहरू सवाईहरू गाउँमा मानिसहरूले गाएको, वाचन गरेको पनि सुनेको छु। त्यसले के देखिन्छ भने जसरी व्यक्तिलाई बाँच्नको निम्ति कुनै एउटा कल्पना चाहिँदो रहेछ, त्यस्तै गरेर समाजलाई बाँच्नको निम्ति कथ्य चाहिँदो रहेछ। कथ्य कथाबाट सिर्जना हुँदो रहेछ। तसर्थ बच्चाहरूलाई पनि, सानो बच्चाहरूलाई कथा सुनाउने, पढाउने परम्परा धेरै अगाडि देखेको। अर्को हाम्रो परम्परा समाजमा ब्राह्मणले यज्ञ आदि गर्दा कथा वाचनको परम्परा पनि हो, जसले एउटा समाजमा सामूहिकताको भाव दिन्छ। भागवत कथा, गीता, रामायण कथा अथवा महाभारतका कथाहरू जब कुनै गाउँ टोलमा भजनका सन्दर्भमा जम्मा हुन्छन्, भजनमा पनि कथा हुन्छ, सवाईमा पनि कथा।
हुन्छ। यसले के गर्छ भने समाजलाई एउटा दिनानुदिनको मेहनत परिश्रमपछि बाँच्ने आधार दिन्छ। त्यसैले भनिन्छ सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। सुन्नेलाई सुनको माला किन भन्या होला भन्दा सुन्ने मान्छे नभइकन कथाको कुनै महत्त्व हुँदैन रहेछ। त्यही भएर सुनको माला सुन्नेलाई, भन्नेलाई चाहिँ फुलको माला। त्यस्तै गरेर मलाई के लाग्छ भने पुस्तक पनि पढ्ने त हो, तर के भने लेखकले त्यो सुनाउन लागिरहेको कुरा हो। पाठक नभइकन लेखक हुँदैन। लेखक र पाठकको सम्बन्ध स्थापित गर्ने माध्यम पुस्तक हो। कथावाचक र कथा श्रवण गर्नेको बीचको माध्यम कथा हो। यसकारण कथा, कविता, साहित्य यी सबै सन्दर्भमा हेर्दाखेरि पठन परम्परा निकै महत्त्वपूर्ण परम्परा हो। पठन परम्पराले नै मानिसलाई सोच्ने, एकअर्कासँग सम्पर्क गर्ने, सामाजिक भावको विस्तार गर्दछ। त्यस सन्दर्भमा हेर्दा मैले सानै उमेरदेखि पढ्न थालेँ। आज म जुन किसिमको किताबहरू पढ्छु, जुन किसिमको विचार विनिमयमा समाजमा संलग्न छु, त्यो मेरो पठनबाट आएको then हो। तसर्थ जस जसले यो मेरो कुरा सुनिरहनु भएको छ, मेरो सुनाउनुको ध्येय के हो भने पढौँ, बुझौँ र सुनाउँ। तिमी पढ्छौ, पढेर आफैमामा राख्नु हुँदैन, पढेर चर्चा गर, कुरा गर। पढ्नुको मात्रै खास अर्थ छैन। मानवलाई मानवताप्रति जोड्ने कुरामा पढ्ने कुराले सहयोग गर्दो रहेछ। रुसी साहित्य पढौँ, हामीले नेपालमा म्याक्सिम गोर्कीको थोरै कुरा सुन्छौँ, पल्स बकको चाहिँ अर्थको कुरा सुन्छौँ, एनिमल फार्म आजभोलि बडा चर्चामा चलिरहेको छ। यो सारा कुरा हामी सुन्छौँ। त्यसले के गर्छ भने पढिसकेपछि मभन्दा अगाडिको समय कस्तो थियो, समाजलाई अर्को मान्छेले कसरी हेर्छ भन्ने कुरा चाहिँ यसले बुझाउँछ। अर्को कुरा के छ भने साहित्य भन्ने बित्तिकै धेरैजसो कल्पनाका किताबहरू साहित्यहरूलाई बुझ्छौँ, होइन, विश्लेषणात्मक किताबहरू पनि हुन्छन् जसले पनि हामीलाई समाज परिस्थिति बुझ्न महत्त्व गर्दछ। चाहे त्यो न्युज पेपरको एडिटोरियल पेजमा एडिट भएको अथवा सम्पादकीय विचार होस् या तपाईँको देश, काल, परिस्थिति, समय, विश्वलाई परिलक्षित गर्ने पुस्तकहरू हुन्। हालैका दिनहरूमा युवाल नोआ हरारीको Homo Sapien, Homo Deus, Challenges of 21st Century, यी कुनै फिक्सनल किताबहरू होइनन्। यसले यस्तो भाषा र यस्तो विश्लेषणको प्रयोग गरिएको छ कि सामान्यभन्दा सामान्य मान्छेले मानव जातिको इतिहास के थियो, यो कता हिँड्दैछ, यसका दुविधाहरू के हुन्, यसका समस्याहरू के हुन्, तक्निकी र चाहिँ विज्ञानलाई कसरी बुझ्ने भन्ने कुराहरूमा गरेको छ। यसकारण के हो भने कुनै एउटा पुस्तक पक्रिसकेपछि त्यसमा पस्न सक्ने प्रयास गर्नु पर्यो। यसको अर्थ यो होइन कि बजारमा अथवा हामी कहाँ उपलब्ध हरेक पुस्तकमा त्यो गुण हुन्छ र हामीलाई आकर्षण गर्छ भन्ने होइन। यसकारण मैले त जहिले पनि पत्रपत्रिकाहरूमा निस्केको राम्रो रिभ्यूलाई हेर्ने गरेको छु। मैले पत्याउने मान्छेको रिभ्यूहरूलाई हेर्ने गरेको छु। नेपालमा त अब डिजिटल एक्सेस पनि छ विभिन्न जर्नल्सहरूको, म्यागजिन्सहरूको। हालाकि पुरै जर्नल्सहरू, म्यागजिन्सहरू पुरै नपाए पनि बुक रिभ्यू सेक्सन चाहिँ जेनरली हरेक रिभ्यू म्यागजिनको खुला हुन्छ। पढ्ने र आफूलाई रिभ्यू पढिसकेपछि यो राइटरले यसलाई यसरी हेरेको रहेछ, यो किताब यसरी लक्षित गरिएको रहेछ यो वर्ग, समुदाय, यो विषयलाई भन्ने जब थाहा हुन्छ, त्यसले तपाईँलाई हामीलाई गाइड गर्दछ। अर्को पुस्तक पसलमा गएर कुनै पनि पुस्तक चाहिँ तपाईँले समातेर लिनुभयो भने त्यसको इन्ट्रोडक्सन हेर्ने, त्यसको लेखकले कति विषयमा त्यो लेखेको छ भनेर हेर्ने। कुनै लेखकले पहिलो किताब लेख्दै पनि राम्रो हुन्छ, धेरैजसो राइटर्सहरूको पहिलो किताब राम्रै हुन्छ, तर के छ भने उसले त्योभन्दा अगाडि कहाँ लेखेको छ, कस्तो ठाउँमा लेखेको छ, होइन, समीक्षकहरूले त्यसलाई कसरी हेरेको छन् भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। मेरो पुस्तकको छनौट सबैभन्दा महत्त्वपूर्ण कुरा हो। पुस्तकको छनौट सुरु गर्न थालिसकेपछि बिस्तारै त्यसमा अभ्यास लाग्छ, आफूलाई कस्तो चिज मनपर्छ, त्यसको बारेमा कस्तो चर्चा भइरहेको छ। पुस्तक पढ्ने मान्छेले आँखा मात्रै चनाखो होइन, दिमाग मात्रै चनाखो होइन, कान पनि चनाखो पार्ने जमाना आइसक्यो। किनभने हामीले आजभोलि डिजिटल मिडियामा पडकास्टका मार्फतहरूबाट, टेलिभिजनका मार्फतहरूबाट पनि पुस्तकको कुराहरू सुन्छौँ। हिजो पुस्तक भन्ने बित्तिकै एउटा फिजिकल अथवा भौतिक किताब कागज भएको सुन्थ्यौँ भने आज किताबलाई मल्टी डाइमेन्सनल रूपमा हामीले हेर्न थालिसकेका छौँ। त्यस कारणमा पुस्तकको चयन बडा महत्त्वपूर्ण कुरा छ। यदि हामीहरूको वरिपरि सानो भाइ बहिनीहरू हुनुहुन्छ, कलेज स्कुलमा पढ्नुहुन्छ भने आफ्नो शिक्षकसँग, गुरुसँग सोध्नु पर्यो। राम्रो लाइब्रेरी छ भने लाइब्रेरियनले पनि तपाईँलाई गाइड गर्न सक्नुहुन्छ, यस्तो किताब आएको छ भनेर। अग्रजहरूसँग जसले पुस्तकका बारेमा लेख्छन्, चर्चा गर्छन्। र यहाँसम्म कि कहिलेकाहीँ यसो घुम्दै पुस्तक पसलमा केही बेर अडियौँ भने पनि थाहा हुन्छ मान्छेले के पढिरहेको छ, कुन पुस्तक बजारमा राम्रोसँग बिक्री भइरहेको छ।
तपाईलाई मैले आफ्नो किसिमले जुन अनुभवबाट सिकेँ त्यो मैले बताएको छु। अर्को कुरा, अहिले हामी देख्दाखेरि पुस्तकको बारेमा सहजै सबै कुरो उपलब्ध भएको जस्तो पाउँछौँ। हामीहरू जो 35-36 साल 1978-79 को आसपासमा पुस्तक पढ्ने चर्चा गर्ने समयमा हुर्क्यौँ, नेपालमा पुस्तकहरू प्रतिबन्धित पनि हुन्थे। जस्तो नेपालको सन्दर्भमा लियो रोजको पुस्तक धेरै वर्षसम्म Democratic Innovation Strategy for Survival उपलब्ध थिएन। अहिले प्रशस्त उपलब्ध हुन थालेको छ। आजभोलि डिजिटल माध्यमका कारणले गर्दा कुनै पनि पुस्तक प्रतिबन्धित हुन्छ जस्तो लाग्दैन, तर नेपालमा एउटा यस्तो पुस्ता पनि छ जसले पुस्तकहरू फोटोकपी गरेर लुकाएर पुस्तक बोके बापत जेल जानु परेको स्थिति पनि छ। त्यस्ता केही प्रसङ्गहरूको बारेमा पनि मलाई कुरा गर्न मन छ। यो सब चर्चा गर्नुको सन्दर्भ के हो भने मैले आफूले पढेको र बुझेको कुरालाई यहाँसँग साझा गरेर म आफै पनि बुझ्ने प्रयासमा गरिरहेको छु। धन्यवाद।